छक्का पन्जा 5 को ट्रेलर आएको छ र अनेस्टली भन्छु है, ट्रेलर हेरिसकेपछि फिल भयो कि यस ट्रेलर चाहिँ राम्रो छैन। ट्रेलर हेर्दाखेरि पनि फिल भयो र ट्रेलर हेरिसकेपछि नि मेरो रियाक्सन सेमै थियो, लिटरल्ली डिसएपोइन्टेड र बोरिङ पनि छ ट्रेलर। फर्स्ट अफ अल त ट्रेलरको एडिटिङ र ब्याकग्राउन्ड म्युजिक साँच्चै नै एकदमै खराब छ। ट्रेलर हेर्दाखेरि चाहिँ तपाईँहरूले फिल गर्नुहुनेछ कि जब जब सिन चेन्ज हुन्छ त्यहाँ अलग्गै टाइपको ब्याकग्राउन्ड म्युजिक पनि प्ले हुन्छ।
Kasih nafasi.
Deep love.
त्यसले जुन ट्रेलरप्रतिको जुन मजा छ नि, जुन एउटा मोमेन्टम छ, त्यसलाई नै ब्रेक गरेर हुन्छ। मतलब तपाईँले अहिले पनि छक्का पन्जाको फर्स्ट पार्टको ट्रेलर हेर्नु चाहिँ मजा त्यति नै आउँछ।
उमेर कति भयो?
त्यस्तै काटकुट पारेर 45 जति राखौँ न हजुर।
अझै 2-4 वर्ष कुर्या भए त वृद्ध भत्ता आउँथ्यो नि।
इभन सेकेन्ड, थर्ड र फोर्थको पनि राम्रो ट्रेलरहरू छन्, बट यो चोटिको ट्रेलरमा त्यो एक्साइटमेन्ट एकदमै मिसिङ छ। यो ट्रेलरको सबभन्दा राम्रो कुरा के छ थाहा छ तपाईँलाई? त्यो बिचबिचमा बस्ने त्यो दुईटा गीत। ट्रेलरको स्टार्टिङ पनि राम्रै हुन्छ, बट त्यसपछि ट्रेलरको ग्राफ सिधै तल आउँदै जान्छ। र अझै एउटा कुरा जुन मलाई एकदमै मिसिङ लाग्यो है, मेरो मनको कुरा हो यो चाहिँ, छक्का पन्जाको जुन फर्स्ट पार्ट हेर्नुहोस् है, त्यो क्यारेक्टरहरू कति सुपर्ब क्यारेक्टरहरू थिए, इभन सेकेन्ड, थर्ड। त्यसपछि आउने पार्ट्सहरूमा बिस्तारै त्यो क्यारेक्टर्सहरू हराउँदै गए र अहिले छक्का पन्जा 5मा दुईजना फेस मात्र हेर्न मिल्छ, केदार घिमिरे अर्थात् माग्ने बुढा र दीपक राज गिरी। अरू कोही देखिँदै देखिँदैनन् र एकदम खाली खाली लाग्छ ट्रेलर। मतलब त्यो मल्टिपल क्यारेक्टर्स जुन फेसवाला क्यारेक्टर्स हुन्छ नि, छक्का पन्जाको त्यो प्लस पोइन्ट थियो, तर यसमा चाहिँ के भन्ने, अब ट्रेलर हेर्नु नै भएको छ तपाईँहरू। अब ट्रेलरमा जति हेराइएको छ त्यो अनुसारले भन्न सकिन्छ कि मुभीमा सरकारी कार्यालय र घुसखोरीवाला टपिकलाई हेराइएको छ, जुन राम्रो छ। बाँकी त ट्रेलर जुन छ is not up to the mark। र तपाईँहरूले छक्का पन्जा ट्रेलर हेरिसक्नु भएको छ भने तपाईँहरूको राय के छ यो विषयमा तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेर्दै भएको thank you very much. Jay Nepal.